आखिरी सागरलाई सलिनाको मामाले फसाउने नियत किन राखेका छन् त? सलिनाको मामाले आफ्नै भान्जी सलिनालाई किन बन्धक बनाएर राखेका होलान् त? सागर जङ्गलमा कसैको बन्धक भएर बसेका छन्। अब कान्छीले सागरलाई बचाउनको लागि के गर्लिन् त? आज हामी यस बारेमा भिडियोमा विशेष चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। सागरलाई सलिनाको मामाले एउटा ठुलो जङ्गलको एउटा कुटीमा सागरलाई त्यसभित्र बन्धक बनाएर आफ्नो सबै कुकर्मको पाप सागरमाथि थुपारेर सागरलाई जेल हाल्ने कोसिस किन गरिरहेका छन् त? आखिरी यसको रहस्य के हुन सक्ला त? केही विचार गर्ने हो भने यस्तो पनि हुन सक्छ। कान्छीले सलिनालाई आफ्नो घरबाट गलेत्याएर निकालेपछि सलिनाले आफ्नो दुःख आफ्नो मामालाई भन्दा सलिनाको मामाले सागरलाई बन्धक बनाएर कान्छीलाई दुःख दिने नियत गरेको हुन सक्ने सम्भावना पनि बढी नै छ। नत्र भने सलिनालाई आफ्नै मामाले पनि केही गरेका छैनन्, उनलाई बन्धक बनाएर मात्र राखेका छन्। कहीँ कसै यसरी विचार गरेर हेर्ने हो भने सलिना र सलिनाको मामा मिलेर यो प्लानिङ त गरेका होइनन् भन्ने कुरा पनि सोच्न सकिन्छ। सलिनाले सागरलाई अहिले बचाउँछु भने पनि सलिनाले आजसम्म सागरलाई यतिका दिनसम्म किन बचाएकी थिएनन् त? यो कुराले पनि सलिना र सलिनाको मामा मिलेर सागरलाई दुःख दिने अनि कान्छीलाई तडपाउने खेल खेलिरहेको देख्न सकिन्छ। सागरलाई सलिनाको मामाले अता ठुलो जङ्गलमा सागरलाई बन्धक बनाएर राखेका छन्। अब भने कान्छीले सागरलाई कसरी बचाउलिन् त भन्ने कुरा हामीलाई जिज्ञासाको कुरा बन्न गएको छ। तर अब सागरलाई बचाउनको लागि केही न केही माध्यम कान्छीमा पक्कै हुनुपर्छ। कान्छीलाई कसै न कसैले सागरलाई यस्तो गुप्य ठाउँमा बन्धक बनाएर राखेका छन् भन्ने सूचना कान्छीलाई कसैले दिनुपर्छ अनि मात्र कान्छीले सागरलाई बचाउन सक्छिन्। सागरले सलिनालाई म जिउँदो छु भन्ने कुरा फोन गरेर कान्छीलाई बताइदिनु भनेर सयौं पटक बिन्ती गर्दा सलिनाले म फोन गरेर भनिदिन्छु भनेकी छिन्। यदि सलिनाले कान्छीलाई फोन गरेर सागर जिउँदै छन् भनेर भनिन् भने कान्छीले सलिनाले गरेको मोबाइलको लोकेसन ट्र्याक गरेर सागर यस्तो ठाउँमा रहेछन् भन्ने कुरा थाहा पाएर सागरलाई बचाउन कान्छी अवश्य जानेछिन् अनि सागर र कान्छी फेरि मिल्नेछन्। यदि सलिना सागरको सानैदेखिकै असल साथी हुन् र सागरलाई साँच्चीकै मनदेखि मन पराएकी छिन् भने सलिनाले सागर जिउँदै छन् भन्ने कुरा सलिनाले कान्छीलाई बताउने छिन्, नत्र भने सलिना आफ्नै मामासँग मिलेको भन्ने कुरा सोझै थाहा पाउन सकिन्छ भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।